काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै हामीलाई बसन्धरा मेन पावरको लागि 4 जना लेडिज रिसेप्सनिस्ट चाहिएको छ एकै ठाउँमा। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। खाना र खाजा दुईटैको व्यवस्था रहेको छ। अलि स्मार्ट खालको लुकिङ गुड भएको कम्प्युटर नलेज भए पनि अथवा नभए पनि काम गर्न सक्नुहुनेछ। अलि बोल्न सक्ने स्मार्ट हुनुहुन्छ, बसन्धरा नजिकै बस्ने हो भने बसन्धराको मेन पावरलाई 4 जना रिसेप्सनिस्ट चाहियो एकै ठाउँमा। भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको मेन पावरकै लागि चिया नास्ता बनाउने, सरसफाइ गर्ने लेडिज स्टाफ चाहियो। स्यालेरी 20,000 रुपियाँ रहेको छ। समय 6:30 देखि बेलुकाको 5 बजीसम्म रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। 25 देखि 30 वर्षको स्मार्ट खालको लुकिङ गुड भएको अफिसमा सरसफाइ गर्ने, चिया नास्ता बनाउने, खानाहरू बनाउन जान्ने, मिठो खाना बनाउने क्लिन टाइपको मङ्गोलियन लेडिज स्टाफ चाहियो। चक्रपथको मेन पावरलाई स्यालेरी 20,000, समय 6:30 देखि बेलुकाको 5 बजीसम्म, शनिबार छुट्टी रहेको छ। चक्रपथको मेन पावरमा चिया नास्ता बनाउने, सरसफाइ गर्ने काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मङ्गोलियन स्मार्ट लुकिङ गुड भएकोले। यस्तै गरेर हामीलाई नयाँ बजार र यो बस पार्कको लागि चस्मा पसललाई सेल्स गर्ल चाहियो। अलि स्मार्ट खालको बहिनीहरू, अलि बोल्न सक्ने चस्मा पसलको लागि सेल्स गर्ल चाहियो। यो चाहिँ माछा पोखरी बस पार्क र सोह्रखुट्टे नयाँ बजारको लागि दुईटा चस्मा पसललाई दुईजना बहिनीहरू चाहियो। स्यालेरी 10,000 मात्रै रहेको छ माछा पोखरीलाई भने सोह्रखुट्टेलाई 11,000 रुपियाँ रहेको छ। त्यसमा खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। समय 9:30 देखि बेलुकाको 7 बजीसम्म रहेको छ। काम हेरेर बिस्तारै स्यालेरी बढ्छ। यदि तपाईँहरू चस्मा पसलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने माछा पोखरीको लागि र नयाँ बजार सोह्रखुट्टेको लागि तुरुन्तै कन्ट्याक्ट गर्नुहोला नजिकै बस्नेले। यस्तै गरेर हामीलाई ठमेलको लागि बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो। स्यालेरी 13,000 रुपियाँ, खाजाको सुविधा, शनिबार छुट्टी, समय 9:30 देखि 6 बजीसम्म रहेको छ। यस्तै गरेर खाने बस्ने सहित वेटर चाहियो 4 जना एकै ठाउँमा। 15,000 रुपियाँ स्यालेरी काम गरेकोलाई, नगरेकोलाई 12,500 रुपियाँ। खाने बस्नेको राम्रो सुविधा सहित वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने 4 जना भाइहरू चाहियो एकै ठाउँमा वेटरको लागि। लोकेसन रहेको छ बसन्धरा। यस्तै गरेर हामीलाई बालुवाटारको लागि पार्ट टाइम लेडिज अथवा बोइज अकाउन्टेन्ट चाहियो। पार्ट टाइम 2 घन्टाको लागि मात्रै अकाउन्टेन्ट चाहियो बालुवाटारको लागि। 12,000 रुपियाँ स्यालेरी रहेको छ। अपार्टमेन्टमा अकाउन्टेन्टको काम गर्न इच्छुक पहिले काम गरेको कोही लेडिज बालुवाटार नजिकै बस्दै हुनुहुन्छ भने यो बालुवाटारको अपार्टमेन्टको लागि चाहिँ पार्ट टाइम 2 घन्टाको लागि अकाउन्टेन्ट चाहिएको छ। 2 घन्टाको 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई चक्रपथ बाँसबारीको लागि बाइकको लाइसेन्स मात्रै भएको कम्प्युटर नलेज भएको अफिस बोय चाहियो। अफिसमा स्टाफ, स्यालेरी 13,000 रुपियाँ रहेको छ। खाजाको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ र समय 9:30 देखि 6 बजीसम्म रहेको छ। यदि तपाईँहरूलाई कम्प्युटर नलेज छ र बाइकको लाइसेन्स छ भने चक्रपथ बाँसबारीको लागि अनलाइन अफिसमा कम्प्युटर नलेज भएको बाइकको लाइसेन्स भएको अफिस स्टाफ चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो बसन्धराको अनलाइन अफिसको लागि। स्यालेरी 15,000, समय 9:30 देखि 6 बजीसम्म, शनिबार छुट्टी रहेको छ। बसन्धराको अनलाइन अफिसमा बाइकको लाइसेन्स मात्रै भएको पार्सल डेलिभरी गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर जडीबुटीको लागि स्ट्रिट फुड बनाउने कुक चाहियो, 18,000 स्यालेरी, समय 8 बजीदेखि 6 बजीसम्म। जडीबुटीमा स्ट्रिट फुड बनाउन जान्ने कुकको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर शङ्खमूलको लागि बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो, 15,000 रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। शङ्खमूलको लागि मसला डेलिभरी गर्ने बाइकको लाइसेन्स मात्रै भएको कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर बौद्धको लागि गार्डनमा माली चाहियो। बौद्धको लागि गार्डनमा मालीको काम गर्ने गार्डनर चाहियो।
स्यालेरी 18,000, समय 8 घन्टा, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। मालीको काम गर्ने गार्डनमा गार्डनर चाहिएको हुँदा चाबेल, चुच्चेपाटी, बौद्ध, जोरपाटीतिर बस्नेले तुरुन्तै सम्पर्क गर्नुहोला। पहिले काम गरेको अनुभवी हुनुपर्नेछ। यस्तै गरेर नारायणथानको 5 स्टार होटलको लागि बोइज डिसवासर चाहियो। स्यालेरी 19,000, 8 घन्टा ड्युटी र खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। नारायणथानको 5 स्टार होटलमा डिसवासरको काम गर्न इच्छुक हुनुहुन्छ भने स्यालेरी चाहिँ 19,000, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। यस्तै गरेर नारायणथानकै लागि हामीलाई एकजना प्लम्बर चाहियो, फुल मिस्त्री प्लम्बर चाहियो। 24,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। नारायणथानको लागि 5 स्टार होटलमा प्लम्बर चाहियो, फुल मिस्त्री, स्यालेरी 24 देखि 25,000 रहेको छ। यस्तै गरेर गङ्गबु बस पार्कको लागि इलेक्ट्रिसियन चाहियो, सामान्य बत्ती फिटिङ गर्न जान्ने, स्यालेरी 20,000 रुपियाँ रहेको छ। समय चाहिँ 10 बजीदेखि 6 बजीसम्म रहेको छ। खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। सामान्य बत्ती फिटिङ गर्न जान्ने इलेक्ट्रिसियन कोही गङ्गबु नजिकै बस्दै हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुर सिधाना नगरको लागि विदेशी कम्पनीलाई एचआर चाहियो। स्यालेरी 30,000 रुपियाँ रहेको छ र समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। ब्याचलर अथवा मास्टर पढ्दै गरेको, पहिले कुनै क्षेत्रमा एचआरको काम गरेको, एचआरमा काम गर्न सक्ने अनुभवी लेडिज भए पनि हुन्छ, बोइज भए पनि हुन्छ। भक्तपुर सिधाना नगरको विदेशी कम्पनीलाई एचआर चाहियो। 30,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, तर काम गरेको एक्सपिरियन्स हुनुपर्नेछ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकमा रहेको जुत्ता फ्याक्ट्रीलाई अकाउन्टेन्ट चाहियो। पहिले काम गरेको एक्सपोर्ट खालको, स्यालेरी 30,000 रुपियाँ रहेको छ। 2-4 वर्ष पहिले अकाउन्टेन्टमा काम गरेको, अकाउन्ट सब्जेक्ट पढेको र अकाउन्ट क्षेत्रमा चाहिँ 2-4 वर्ष काम गरेको, नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्ने कोही हुनुहुन्छ भने नारायणथान जाने बाटो स्पेसल चोकमा रहेको जुत्ता फ्याक्ट्रीलाई अकाउन्टेन्ट चाहियो। स्यालेरी 30,000 रुपियाँ रहेको छ। यस्तै गरेर दरबार मार्गको लागि अफिस सरसफाइ गर्ने लेडिज स्टाफ चाहियो। स्यालेरी 13,000 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ। 9:30 देखि 6 बजीसम्म ड्युटी रहेको छ। खाजाको सुविधा रहेको छ। दरबार मार्गको अफिसमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहियो। स्यालेरी 13,000, शनिबार छुट्टी, खाजाको सुविधा, 9:30 देखि 6 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर हामीलाई खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो। खाने बस्ने सहित चक्रपथमा स्यालेरी 15,000, खाने बस्नेको सुविधा रहेको छ। चक्रपथको खसी कुखुराको मासु बेच्ने पसललाई मासु पसलको लागि खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो। स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर चक्रपथको लागि बुढी आमाको हेरचाह गर्ने लेडिज स्टाफ चाहियो। प्यारालाइसिस भएको बुढी आमालाई हेरचाह गर्नलाई स्यालेरी 20,000, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। दुईजना मात्रै परिवार भएको घरमा 15,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा, खाने बस्ने सहित दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्नेलाई 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर मोमोको डल्लो मात्रै बनाउन जान्ने कुक हेल्पर चाहियो। 15,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। खाने बस्ने सहित मोमोको डल्लो मात्रै बनाउन आउँछ भने कुक हेल्परलाई स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर गाई फार्मको लागि एकजना बोइज स्टाफ चाहियो। गाई फार्मको लागि एकजना बोइज स्टाफ चाहियो। 20,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। 20,000 स्यालेरीमा बोइज स्टाफ चाहियो। गाई फार्मको लागि एकजना 20,000 स्यालेरी, खाने बस्ने सुविधा। चुनी खेलको गाई फार्मलाई गाई दुहुन जान्ने, घाँस काट्न जान्ने, कुँडो खुवाउन जान्ने गाई फार्मलाई बोइज स्टाफ चाहियो। 20,000 स्यालेरी, खाने बस्ने फ्री। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित हस्बेन्ड वाइफ चाहियो। त्यहीँ बस्ने त्यहीँ खाने गाई फार्मको लागि स्यालेरी 30,000, खाने बस्नेको सुविधा। खाने बस्ने सहित 30,000 स्यालेरीमा गाई फार्ममा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर लगन खेलको लागि नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो। 30,000 रुपियाँ स्यालेरी, आउने जाने ड्युटी रहेको छ। लगन खेलमा रेस्टुरेन्टको लागि 30,000 स्यालेरी, लगन खेलको लागि अलराउन्डर सेफ चाहिएको हुँदा लगन खेल नजिकै बस्नेले रेस्टुरेन्टको लागि अलराउन्डर कुक चाहिएको छ। लगन खेलमा तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। 30,000 स्यालेरी रहेको छ। यस्तै गरेर लुबुको लागि कुक चाहियो, 30,000 रुपियाँ स्यालेरी। लुबुको लागि कुक चाहियो, खाने बस्ने सुविधा, 30,000 रुपियाँ स्यालेरी रहेको छ।
यस्तै गरेर नेपाली फास्टफुड कुक चाहियो, खाने बस्ने सुविधा बसन्धराको लागि 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर माइती घरमा रहेको पार्टी प्यालेसलाई लेडिज रिसेप्सनिस्ट चाहियो, 20,000 स्यालेरी, स्मार्ट लुकिङ गुड भएको, कम्प्युटर नलेज भएको लेडिज रिसेप्सनिस्ट चाहियो। कोही रिसेप्सनिस्टमा काम गर्न इच्छुक हुनुहुन्छ भने माइती घरमा रहेको पार्टी प्यालेसलाई अलि स्मार्ट लुकिङ गुड भएको, हल्का कम्प्युटर भएको, हल्का इङ्ग्लिस भएको रिसेप्सनिस्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी, 9 बजीदेखि 5 बजीसम्म ड्युटी। यस्तै गरेर हाँडीगाउँको लागि हाँडीगाउँ सेतो पुलतिर बस्ने लेडिज रिसेप्सनिस्ट चाहियो, बाइकको सोरुमलाई 15,000 स्यालेरी, 9-5 को ड्युटी, कम्प्युटर नलेज भएको हुनु पर्यो। हाँडीगाउँतिर सेतो पुलतिर बस्ने कोही हुनुहुन्छ भने रिसेप्सनिस्ट चाहियो सेतो पुलको लागि, स्यालेरी 15,000, समय चाहिँ 9 बजीदेखि 6 बजीसम्म, कम्प्युटर नलेज र अलि स्मार्ट हुनु पर्यो। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला 10 बजीदेखि 5 बजीसम्म। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ सर्भिस चार्ज लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म कल गरेर अफिस आउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तै जबको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजना।